हेलो हेलो हेलो, सम्पूर्णलाई गुड मर्निङ, नमस्कार। हामी यहाँ लेले के ठाउँ रे भाइ, लेले नल्लुबाट सबैलाई गुड मर्निङ नमस्कार भन्न चाहेँ।
नल्लु।
अब यहाँ हेर्नुहुन्छ बाइक बाइक गाडी गाडी होइन, कलाकार कलाकार थुप्रिरहेको छ। यहाँहरूले लाग्ला के भइरहेछ यहाँ भन्ने कुरा। दाइ साँच्चै के भइरहेछ दाइ?
हामी यति बेर चाहिँ भैरे सिरियलको सुटिङको क्रममा आएको, अलिकति लोकेसन तलमाथि भयो। जो व्यक्तिले लोकेसन हामीलाई यहाँ मिलाउनु भएको थियो उहाँ चाहिँ अहिले एकदमै अब मतलब हामीसँग व्यस्तता कारणले अब उहाँको बाध्यताको कारणले उहाँ आउनु भएको छैन।
व्यस्तता कारण समयमा आइपुग्नु भएन
अहिले हामी अलपत्रै पनि होइन, अलपत्र होला होला जस्तो पनि भएको छ।
होइन? भएको छ,
यो बिच बाटोमा चाहिँ हामी अब यति बेर पानी भएदेखि एकजनाले एक जार चाहिँ होइन, एक जारबाट काटेर
सरकार व्यवस्था गरिदिनु पर्यो पानीको।
त्यतिसम्म चाहिँ खाइन्थ्यो होला भन्ने लागिरहेछ।
लागिरहेछ एकदम।
अबको केही समयपछि पक्कै पनि लोकेसन फिक्स हुन्छ। त्यस पछाडि हामी यो चाहिँ एकदम ठ्याक्क लेलेको माथि छौँ हामी। यो नल्लुभन्दा अलिकति वर ललितपुरै हो यो, होइन?
ललितपुरै हो।
ललितपुरको अलि यो कोल्टे भेग भनौँ न, त्यहाँतिर छौँ। यहाँहरू आफ्नो के काम गर्दै हुनुहुन्छ। हामी कलाकारको जिन्दगी यस्तै हो, कतिपय कामहरू हुन्छ होइन, तपाईँहरू मस्ती गरिरहनु होला, रमाइलो गर्नु होला।
यस्तै हो। तपाईँहरू मस्ती गरेर एकदम रमाइलो गरेर बसिराख्नु भयो होला। हामी चाहिँ यस्तो बिजोगमा छौँ अहिले, भन्न नि मिलेन होला, मिलेन।
अब भन्नै मिलेन। हेरौँ न यहाँ अगाडि पनि पछाडि पनि यहाँ मान्छेले भन्छ तपाईँ गधाको साथी हो क्या भन्छ।
ल पछाडि
होइन, गधाको साथी होइन, गधालाई चाहिँ लिएर हिँड्ने मान्छे हो भनेर भनिदिनु के हेर्ने हो, कहिले काहीँ फनी गफनी गर्नु पर्दो रहेछ होइन।
भन्छ भन्छ कसले फनी पर्छ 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 पर्छ।
त्यसले गर्दा यो समय कालखण्ड अनुसार होइन।
ल हेर्नु यहाँ हेर्नु है, सबैजना यस्तो छन् है।
यहाँ ट्याक्सीमा फेरि सबैजना हुनुहुन्छ है, एकदम मोडलहरू अगाडि
सबैजना हाम्रो कलाकारहरू मोडलहरू सबैजना हुनुहुन्छ।
पछाडि पनि मोडलको बाउ पनि हुनुहुन्छ पछाडि होइन।
अनि के दाइ तनावै भयो?
त्यसरी यो आज यस्तो कलाकारले क्यामेरा
ल सम्पूर्णमा नमस्कार, म कलाकार दीप श्रेष्ठ। यहाँहरू समक्ष मैले अहिले देखाउँदैछु।
क्यामेरा।
किलोमिटर खिचिरहेको छ सर, एकदम खिचेको छ। तपाईँको फोकस चाहिँ तपाईँको एकदमै होइन। अब हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ हाम्रो दिपक लामाजी।
हाम्रो कार्कीजीको हान्नुहोस् पहिला।
के छ सर, हजुरले एक्कासी यता लोकेसन चेन्ज गर्नुभयो, के छ एक त बुझ्न मन लाग्यो मलाई।
ठिक छ, त्यो त यस्तै छ, चलिरहेछ भनौँ।
चलिरहेछ होइन, ल ठिक छ। अनि भैरे आउने चाहिँ कहिलेदेखि हो? यसो
भैरे नेपाल टेलिभिजन प्रसारण हुने कन्फर्म भइसक्यो।
कन्फर्म भइसक्यो
अनि अब हामी दसैँ पछाडि या दसैँ अगाडि नै एकदमै ढिलै गर्ने राम्रै गर्ने भन्नेमा गयो।
भन्नेमा कुरेर बसेको छौँ।
त्यही भएर हामी नेपाल टेलिभिजनमा चाहिँ एकदमै नजिक छौँ।
नमस्ते भन्छ, खुसीको कुरा भयो आज होइन त। ल यहाँले सुन्नुभयो। ल हाम्रो यहाँ निर्मात्री नि हुनुहुन्छ अरे यहाँ होइन, अम्बिका कार्कीज्यू नमस्ते।
नमस्ते सर, नमस्ते।
के छ अनि आज भइरहेको सुटिङमा सबैजनालाई चाहिँ एकदम जम्मा गरेर ल्याउनु भएको छ कोही निर्मातालाई होइन, निर्माताले के छ तपाईँको दुई शब्द जाओस् होइन। नमस्ते नमस्ते।
हजुरहरूलाई आज धेरै घुम्नु पर्यो, दुःख पाउनु भयो, त्यसको लागि सरी।
होइन यो त कुरा छुट्टै छ, अब भइरहेको बारेमा चाहिँ भनिदिनु न, कहाँ अनि यो दुःख सुखको बारेमा
भैरेको बारेमा अब गर्दै जाँदैछौँ, कस्तो हुन्छ अब त्यतिखेर मात्रै थाहा हुन्छ।
के गरिराख्नु भएको छ अहिलेसम्म, के कति बाँकी खिच्नुभयो?
काम गरिराखेको छौँ, अब त्यसको रिजल्ट आउन चाहिँ बाँकी छ।
बाँकी छ होइन, ल ठिक छ
हजुर, कस्तो हुन्छ भनेर अब दर्शकहरूले चाहिँ जज गर्नुपर्ने हुनुपर्छ।
ए प्लस हान्नु पर्यो।
है। त्यतिसम्म त बनाउनु भएको छ होला नि त, त्यही भएर त लगानी गर्नुभयो होला होइन?
अब बन्छ बन्दैन अब थाहा छैन, माथि भगवान् माथि भरोसा छ होइन।
हो र।
रोल बारेमा एकचोटि हजुरले बताइदिनु पर्यो, कस्तो खालको भूमिका हो?
मेरो चाहिँ भगवान् पनि स्पेसल पहिला हाम्रो लागि भगवान् हुनुहुन्छ
भगवान माथि भन्दा नि आफूमाथि भरोसा हुनु पर्यो सबभन्दा ठुलो कुरो।
ए भनेपछि तपाईँ
नि त।
त्यो नि त भगवान्प्रति भनेको
नमस्ते।
पनि खेलिराख्नु भएको छ?
विश्वास गर्नु।
हजुर हजुर, म पनि खेलिरहेको छु।
ए खेल्नको लागि लगानी गर्नुभयो कि
होइन, त्यसको लागि होइन,
अनि के छ होइन? ल ठिक छ।
चस्मा लगाउनु दाइ।
ल के छ अनि के छ तपाईँको भूमिकाको बारेमा यसो भनिदिनु ल।
त्यसको लागि होइन। मेरो चाहिँ एकदम बुढालाई दबाएर राख्ने, दबाबमा राख्ने।
त्यही भन्यो अब।
अहिलेको जमानामा बुढासँग दबेर बसिँदैन, बुढालाई नै दबाएर राख्नुपर्छ भन्ने चाहिँ क्यारेक्टर छ मेरो।
सिद्धान्त त्यो छ होइन त?
अरे अब सिद्धिको भने त्यसो भए त
सक्यो।
अब जमाना बदल्यो कि चेन्ज हुनुपर्छ भन्ने कुरा
आजको चाहिँ जमाना
ल ठिक छ,
यता कार्कीबाट।
होइन त भइहाल्यो।
ल ठिक छ। अनि दाइ तपाईँ त टोपी सोपी सिलाउँदै हुनुहुन्छ, के छ कुन रोलमा गर्दै हुनुहुन्छ?
यसमा चाहिँ गाउँको माइलो दर्जी अरे म हजुर।
माइलो दर्जी। हजुर
अब छुवाछुत गयो, जातपात गयो, चाहिँ नि सारा कुरा चाहिँ नि मेटिएर गइसक्यो लोकतन्त्र आएपछि होइन।
हजुर,
त्यही कुरालाई चाहिँ नि जनतामा बुझाउनलाई सायद यो सिरियलले यो रोल क्रिएट गरे होला।
त्यो हो होइन। आज मेन कुरो चाहिँ के भन्नु भन्दाखेरि
के गर्नुभएको छ?
हजुर
सबभन्दा राम्रो मेन कुरो चाहिँ मैले के देख्यो दृश्यमा भन्दाखेरि उता जुन मेकअप भइरहेछ नि अहिले त्यो यत्रो यत्रो त्यो भुँडी भएको मान्छे नयाँ टी सर्ट किनेछ यार, ताली बजाइदिनु त ल।
ए ल ठिक छ है, ल एकदम बधाई छ सुमन सर, बधाई छ। ल नमस्ते नमस्ते नमस्ते। ल ठिक छ। अब भइरहेको सुटिङमा आउँदा आउँदै हामी सबैजना भेटघाट रमाइलो भइरहेछ, क्यामेरा पछाडि
हजुर।
मुसु मुसु हाने हेर नि त्यहाँ।
हुँदैछ। दाइसँग केही कुरा सोधे अब हुँदा हुँदा हामीलाई चाहिँ तपाईँहरू दर्शक माझ हामीलाई देखाउनु हुने एकदमै राम्रो बनाउने, नराम्रो मान्छे राम्रो बनाएर चाहिँ खिचेर तपाईँले देखाउनु हुने हाम्रो क्यामेराम्यान।
यति बेला हाम्रो होनार कलाकार एकजना त्यस्ता पात्र जसले हजारको नोट भित्रबाट निकाल्दै हुनुहुन्छ। हजारको नोट भित्र, ए हजारको नोट भनेको 50को नोट।
मूल्याङ्कन गरेर भने कति पहिला कति भरेको थियो, पछि के